यहाँ ठुल्ठुलो कुरा पनि हुनसक्छ, तर म चाहिँ संक्षिप्तमा के राख्छु भनेदेखि यथार्थमा सुकुम्बासी भनेको के हो र सुकुम्बासीले झेल्नु परेको कथा व्यथाहरू म भन्न चाहन्छु। 12 गते यो थापाथली बस्तीमा डोजर आयो, त्यो आतङ्क आयो, त्यहाँ निकै ठुलै घटना भयो भन्नुपर्छ। तर ती नगरपालिकाका सुरक्षाकर्मीहरू पनि हाम्रै दाजुभाइ हुन्, त त्यो खटाउने को हो त नाइके? त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ, त्यसलाई हामीले कसो गर्ने त? तर अहिले त्यो संयुक्त सुकुम्बासी मोर्चाको कार्यक्रम चलिरहँदाखेरि र संयुक्त सुकुम्बासी मोर्चाको तर्फबाट राज्यसँग हाम्रो आफ्नो मागहरू राख्दै गर्दाखेरि त्यो माग पुरा नहुँदै डोजर आउँछ भनेदेखि नेपालीको त्यो चलनै हो आइलाग्ने माथि जाइलाग्नु। तर ती घाइतेहरूप्रति त्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुन्, त्यो उनीहरूको स्वास्थ्यको शीघ्र लाभको कामना पनि गर्दछु। र यथार्थमा भन्नुपर्दा त्यो बागमती अधिकार सम्पन्न र हाम्रा मेयर साहेब, मैले त सोचेको थिएँ मेयर युवा पढे लेखेका विद्वान कुनै राजनीतिक पार्टीमा नलागेका अब यो काठमाडौँ राम्रो गर्छ होला भन्ने सोचेको थियो। होइन, कस्तो खालको कुन शिक्षाले पढेको बाधारी बुद्धि, यता नि कता रहेछ उता कता रहेछ, सुकुम्बासी बस्तीमा रोजै ल्याएको छ, कस्तो प्रिन्सिपलबाट सिक्नु भएको हो? यो क्वेसन गर्न चाहन्छु म। र अर्को चाहिँ क्वेसन के गर्छु भने चाहिँ पत्रकार साथीहरूलाई, म सुकुम्बासी यो कोट लाएर आएको छु, कोट लाउनु हुँदैन सुकुम्बासीले। पहिले काठमाडौँको जनताहरू सबै ढिँडो खान्थे, रातभरमा पनि आगोमा पकाएर खाना खान्थ्यो। सिस्टम आयो, ग्यास के अरे स्टोभ आयो, त्यसपछि ग्यास आयो, ग्यासमा भात पकाएर खानु नहुने सुकुम्बासीले। पत्रकार साथीलाई म यो क्वेसन गर्न चाहन्छु, त्यसरी प्रश्न नगरिदिनु होला। त्यो भएर मैले कलम पनि छ, मोबाइल छ, मोबाइल ठुलो थियो पहिले, हरायो, रत्नबहादुरको भान्जा भान्जीले लगिदियो। के सुकुम्बासीले मोबाइल बोक्नु नहुने? ठुलो थालमा भात खान्छु म। के हामीले चामलको भात खानु नहुने? ढिँडो त पाए पो खानु अहिले हो। यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने साडी लाउनु नहुने, सुन लाउनु नहुने, कोट लाउनु नहुने, पढ्नु नहुने, कस्तो खालको साथीहरूले भन्नुहुन्छ? क्वेसन गर्नु म गर्छु म उहाँहरूलाई। उहाँहरू के खानुहुन्छ परिस्थिति अनुसार? आज हामी सुकुम्बासी बस्तीमा बस्यो कति भयो? म 10 वर्षको हुँदाखेरि आएको थिएँ, 70 वर्ष भइसक्यो। हामीले मेरो आमा बाउले दुःख गरेको कमाइ पनि त्यही सुकुम्बासीमा इँटा जोडेको छ। मैले पनि कमाइ त्यही सुकुम्बासीमा बस्तीमा लगाएको छ। कि हामीले घरमा ठुलो बिल्डिङमा बस्नु नहुने, इँटाको गारामा बस्नु नहुने, सधैँ छाप्रै बस्नुपर्ने, राम्रो लुगा लाउनु नहुने, पेन्ट लाउनु नहुने। अहिले त सिस्टम के छ भनेदेखि धनी बनीको छोराछोरीहरूले चाहिँ फाटेको लुगा लाउँछ बरु, त्यो बुझिदिनु होला। यो भन्दै म के भन्नु चाहन्छु भनेदेखि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले आह्वान गर्दा गर्दै मङ्सिर 4 1 गते पनि त्यत्रो खबरदारी सभा गर्यो। महानगरपालिकाले पनि उसको दायित्व भदौ 9 गते सम्झौता गरेछ। त्यो कार्यान्वयन हुँदै थियो, राम्रो थियो, स्याबास दिँदै थियो, हामी धन्यवाद दिँदै थियौँ। 81 12 गते डोजर ल्याउने के गर्नुभएको उहाँले? कसको मनुष्यमा चलेको? जसले पाए त्यसले जे भने त्यही। मेरो जस्तो मान्छेले यसरी गर्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन? त्यसले गर्दाखेरि त्यो अप्रिय घटना गर्नुभयो, त्यो दोष कसलाई लाग्छ? सोच्नुहोस् आफै। र संयुक्त मोर्चालाई त्यो दिनको घटनामा मुद्दा लागेको छ, मुद्दा चलाएको छ, त्यो तुरुन्त फिर्ता गर्नुहोस्। होइन भने डोजर ल्याउनेलाई चाहिँ मुद्दा लाग्दैन। कानुनी विद्युतलाई म यो प्रश्न गर्न चाहन्छु, कोही वकिल हुनुहुन्छ, कानुन छ भनेदेखि डोजर ल्याउने, घर भत्काउने, बालबच्चा मार्नेलाई त्यसलाई पनि मुद्दा लाग्छ लाग्दैन? मुद्दा लगाइदिनुहोस्, यो अनुरोध गर्न चाहन्छु म। र सुकुम्बासीले हामी किन सुकुम्बासीको भाग्यले गर्दाखेरि है फेरि त्यो बालेन शाहको मेयरको कहाँ मधेसमा 200 रोपनी 200 बिघा छ अरे, त्यो उसले इन्डियाबाट जोडेको हो। परिस्थिति अनुसार भूमि व्यवस्था अनुसार त्यो उसले दर्ता गर्यो, उसको भयो। तर त्यही भित्र बस्ने सुकुम्बासी चाहिँ उसले दर्ता गर्नु सकेन र अहिलेसम्म सुकुम्बासी बस्नु परेको छ। यो बुझिदिनु पर्यो। त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको तर्फबाट जति पनि यो आन्दोलन भए त्यो राज्यले बेहोर्नुपर्छ, राज्यको दायित्व हो त्यो सुकुम्बासीलाई व्यवस्था गर्नुपर्ने भन्ने कानुन भन्दैछ।
संविधानमा लेखेको छ सुकुम्बासी सबै सुकुम्बासी सबै गरिब सबै नागरिकलाई बासको व्यवस्था गर्नुपर्ने किटानी गरेको छ। त्यसले गर्दाखेरि 76मा भूमि आयोग, भूमि नीति आठौँ भूमि संशोधन बन्यो, आयोग पनि बन्दैछ, पाउँछ होला भने हामीलाई ल त्यसकै आशामा त्यसकै आधारमा हामीले ल लालपूर्जा पाउँछ होला भन्ने आश थियो। तर त्यो हुँदा हुँदै मेयरले सम्झौता गर्दै गर्दै डोजर पठाउने कस्तो नाटकी हो यो? यो भन्नु क्वेसन गर्न चाहन्छु म। मेयर साहेब, तपाईँ बुद्धिमानी भनेको त अब के त हामीले सोचेको थियो अब प्रधानमन्त्री पो हुन्छ क्या हो भन्ने सोचेको त बाघाने बुद्धि कहाँबाट आयो तपाईँलाई? यता तपाईँले कहीँ राम्रो काम गर्नु भएको छ? फुटपाथमा राखेको दोकान फ्याँकेको छ, साइकल उठाएको छ, गाडा उठाएको छ। तपाईँले व्यवस्था गर्नु सक्नु भने एउटा बजार खोलिदिनुहोस् न त्यहाँ, उसको पनि त्यो फुटपाथ पनि त्यो उसको अधिकार हो, उसले खानु पर्दैन। तपाईँ काठमाडौँको महानगरको महामेयर हुनुभएको छ, महानगर त्यस्तै मेरो भएको छ। सबै ठाउँबाट खानुको लागि, बस्नुको लागि, बाँच्नुको लागि काठमाडौँमा आयो। जनसङ्ख्याको हिसाबले तपाईँ काठमाडौँको महानगरको मेयर हुनुभएको छ। उद्योगपति, व्यापारी, वकिल, इन्जिनियर सबै थुप्रेर पो तपाईँ महानगर भयो त। तपाईँ साँच्चै नै भन्नु, यो महानगरलाई महानगर बनाउँदै गाउँपालिका बनाउनुहोस्, सबैलाई खेलाउन सक्नुहुन्छ। उद्योगपति, सुकुम्बासी, मजदुर, किसान, वकिल, इन्जिनियर सबैलाई खेल्न सक्नुहुन्छ। खेल्नुहोस्, यसलाई गाउँपालिका बनाउनुहोस्। होइन भनेदेखि जहाँबाट आएको ती खटाउने, जहाँबाट आएको ती भन्ने पत्रकार मित्रहरूलाई पनि त्यस्तो संरक्षण नगरिदिनुहोस्। त्यो भन्दै म अब नेतागणहरूले राख्नुहुन्छ र सबैलाई म यो एकबद्धता दिनु आउनुभएकोमा म हार्दिक पनि आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।